हेलो साथीहरू, नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। यो हो नयाँ भ्लग। हजुरहरूलाई कस्तो लाग्छ, लाइक मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। आज म जाँदैछु घरबाट कोहलपुर कामको लागि। जाँदाखेरि बाटो एकदम कन्जस्टेड भइसकेको छ। यो महेन्द्र राजमार्ग, पहिला पूर्व पश्चिम राजमार्ग, पुरानो महेन्द्र राजमार्ग, फेरि पूर्व पश्चिम राजमार्ग, अहिले हालसालै फेरि भएको यो महेन्द्र राजमार्ग हो। यहाँबाट म कोहलपुरतिर जाँदैछु। कोहलपुरतिर जाँदाखेरि यो बाटो एकदम कन्जस्टेड भइसकेको छ। अहिले मान्छेहरूलाई हिँड्न एकदम गाह्रो भइसकेको छ। बालेन सरकारले यसको काम छिटो गरिदिनु पर्यो है। अनि त्यसपछि हेर्नुहोस् न, बाटो काट्न पनि कति गाह्रो हुन्छ। अब हाम्रो राइडर त परिन होइन, अब राइडर नपरेपछि अब यस्तै बिस्तारै जानुपर्छ। हेर्नुहोस्, अब उताबाट अब यताबाट काँटोमा च्यापेर मार्ने डर, यताबाट गरम गयो भने डर, अब बिस्तारै जानुपर्ने स्थिति छ। यो हामीहरूको हो कोहलपुर जाने बाटो है साथीहरू। अब यति सानो बाटो छ, अब बिस्तारै जानुपर्छ साथीहरू। राइडर परिएन, राइडर हो देवा हुइँ हुइँ हुइकाएर जानुहुन्थ्यो, राइडर परिएन, बिस्तारै जानुपर्छ साथीहरू होइन। गन्तव्यमा पुग्नु छ। अब यहाँ माथि क्यामेरा पनि छ हेर्नुहोस्, टलाएर। अहिले अलिकति व्यवस्थित भइसकेछ, हुँदैछ। अब बिस्तारै 3 वर्षमा बनाउँछु भन्छन् बालेन दाइले। अब बनाए त ठिकै हो होइन, अब बनाएपछि राम्रो हुन्थ्यो होइन। अब साँझ साँझ पर्न लागेको छ साथीहरू। अब साँझको बेला हिँडिएको छैन, बिस्तारै जानुपर्छ। अनि त्यसपछि बिस्तारै म जाँदैछु। अब यो गाडीलाई कसरी ओभरटेक गर्ने, अगाडि पनि गाडी छ, अब उताबाट पनि गाडी आइरहेको हुन्छ, स्विक स्विक आउँछ, कति लामो लामो गाडी आउँछ देख्नुभयो। यस्तो लामो लामो गाडी आएको बेलामा अब ओभरटेक गर टन्नै अब यस्तो हुन्छ। अब ब्रेक हान्दै बिस्तारै बिस्तारै जानुपर्छ। अब रङ साइडबाट ओभरटेक नगरौँ भन्ने सोच आउँछ आफ्नो, फेरि अब अरू जस्तो गर्न सकिन्न होइन, त्यही भएर अगाडि सरर जाँदैछु म। यो चाहिँ मदन चोक भन्ने ठाउँ आउन लाग्यो होइन साथीहरू। अनि यस्तै छ, बिस्तारै जानुपर्छ, गन्तव्यमा पुग्नु छ भनेपछि उताबाट अब साँझको बेलामा अब जे पनि हुनसक्छ नि त होइन। अब बिस्तारै म जाँदैछु आफ्नो गन्तव्यतिर। अब कतिखेर पुगिन्छ हेरौँ। र यो बाटो कति सानो भइसक्यो हेर्नुहोस् न, आफैहरू इमेजिन गर्न सक्नुहुन्छ। र हजुरहरूले यो बाटो कहाँ हो यसो पत्ता लगाउनुहोस् होइन, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यो हाम्रो मदन चोक भन्ने ठाउँ पहिला त सानो थियो यो पनि, अहिले त बजार नगरपालिका हो, नगरपालिका भइसक्यो, कोहलपुर नगरपालिकाभित्र पर्छ यो पनि। ठुलो भइसक्यो। फ्लड लाइट पनि कस्तो मजाले बलिरहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू होइन। अब यहाँ त जेब्रा क्रसिङहरू पनि छ, सबै थोक छ होइन। बिस्तारै जानुपर्छ साथीहरू, आत्तिनु हुँदैन, जिन्दगी यस्तै हो। जिन्दगीमा के छ र मरिलानु, राम्रोसँग गर्नुपर्छ, राम्रोसँग बाँच्नुपर्छ, सबैको इच्छा आकाङ्क्षा पुरा गर्नुपर्छ भन्ने छ मेरो धारणा पनि। अब म अगाडि बढ्दैछु, गाडीहरू आउँदैछन् उताबाट। अब गाडीहरू पेलमपेल पुरै सानो बाटो सानो छ, गाडीहरू पेलमपेल हुन्छ। अब त अलिकति केही भयो भने वान मिस गेम फिनिस हुन्छ, वान मिस गेम फिनिस भन्ने भन्छ नि अङ्ग्रेजीमा। एउटाले अलिकति गल्ती भयो भने दुर्घटना घट्यो क्या होइन। अब मान्छेहरूले भन्छ अब ठिकै छ। अब त्यसपछि म त अब बिस्तारै जाने तर्खरमा छु। अब उतातिर गाडी आएको आएको छैन हेर्ने, टक्क लगाएर कटाउने होइन। बिस्तारै बिस्तारै गर्नुपर्छ साथीहरू, आत्तिनु हुँदैन। हामी आत्तिएर काम पनि छैन होइन। यस्तै छ जिन्दगीको खेल हो, के हुन्छ कसो हुन्छ हामीलाई थाहा हुँदैन नि त। जतिखेर पनि जे पनि हुनसक्छ जिन्दगीमा होइन। अब यत्रो यत्रो गाडीहरू आइरहेको हुन्छ, बिस्तारै जाँदा के जान्छ र हाम्रो, केही पनि जाँदैन, बिस्तारै जाउँ न भन्ने सोचले बिस्तारै जान्छु म त होइन। अरूले हुर्कायो भन्दैमा आफू, अरू हात्ती चढ्यो भन्दैमा आफू धुरी चढ्ने कुरो भएन होइन। अब यो हामीहरू आइसक्यौँ किरण खोला, किरण खोला भन्थ्यो यो ठाउँलाई, किरण खोला भन्छ होइन। अब यो ठाउँमा पनि धेरै एक्सिडेन्टहरू भइरहेको हुन्छ क्या, डेन्जर छ बाटो। अब यो बाख्राहरू यस्तो छ होइन, बाख्रा मान्छेहरूले बाख्रा चराउँछन् उ गर्छन् अनि यस्तो हुन्छ, के गर्नु, यस्तै छ। अब रमाइलो भन्दा पनि अब जिन्दगी अब चाहिँ यस्तो बिस्तारै ओभरटेक हान्नुपर्छ जस्तो लाग्छ, किनभने चाहिँ अलिकति हल्का ठुलो बाटो छ। ठिक छ, ठिक छ, जिन्दगी यस्तै छ।
आउँदा आउँदै पनि रात परिसक्यो साथीहरू। अब म आइपुगेँ 10 बिघा भन्ने यो नेपालगञ्ज मेडिकल कलेजमा आइपुगेछु होइन। मेडिकल कलेज अगाडि आइपुगेँ। अनि यहाँनिर यस्तै कटाउनुपर्छ क्या, अब के गर्ने, अब अलिअलि गर्नै पऱ्यो होइन। बिस्तारै जाँदैछु, त्यही पनि म स्पिडमा त छैन, स्पिडमा म चलाउँदै चलाउँदैन, स्पिडमा म चलाउनै सक्दिनँ, चलाउँदा पनि चलाउँदिनँ, भोलि केही भयो भने झ्याउ हुन्छ भनेर म बिस्तारै आफ्नै धुनमा जान्छु क्या साथीहरू। मलाई लाग्छ आफ्नै धुनमा जाने, बिस्तारै जाने होइन, कसैलाई पनि ह्याम्पर नहोस् भन्ने कुरा। अब म बिस्तारै जाँदैछु अगाडि, साथीहरूलाई देखाउँछु म आफ्नो ठाउँ यस्तै छ। के गर्नु, जिन्दगी कटाउनुपर्छ, छोटो छ, छोटो मिठो जिन्दगी यस्तै हो, दुई दिनको घाम छाया भन्छन् होइन। अब यस्तै छ। हजुरहरूलाई कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ हजुरहरूले यदि मलाई माया गर्नुहुन्छ भनेपछि। अब म चट्ट लाएर एकछिन रोकेँ, मलाई जुस साह्रै खान मन लागिरहेको थियो, अनि आएर एकछिन जुस कामसाम सकियो, अनि त्यो जुस खान बसेँ। जुस खाइसकेपछि फेरि आफ्नो गन्तव्यतिर लागेँ साथीहरू। हेलमेट सेलमेट लगाएँ र म बाइक स्टार्ट गरेर फेरि गएँ साथीहरू होइन। अब यो चाहिँ हामीहरूको न्यु रोड, कोहलपुरको न्यु रोड देख्नु, कोहलपुरको न्यु रोड हो साथीहरू। सर र बत्ती बलिरहेछ, त अब उज्यालो छ, रमाइलो होइन। हजुरहरूलाई को को हुनुहुन्छ कोहलपुरबाट हेर्नुभएको छ कि भएको छैन, यो हेर्नुभएको छ भने लाइक गर्नु होला प्लिज। हजुरहरूको मायाको खाँचो छ साथीहरू, हजुरहरूले मलाई माया गर्नुहुन्न, माया गरेको भए कति रमाइलो हुन्थ्यो। मलाई पनि अगाडि बढ्नु मन छ, तर हजुरहरूले माया गर्नुहुन्न, माया नगरेको कारणले म अगाडि बढ्न सकेको छैन साथीहरू। अब यस्तै छ जिन्दगी। यो अब अगाडि देख्दै हुनुहुन्छ हजुरले केपी टावर, यो चोर खाते केपीले गराएको टावर देख्न सक्नुहुन्छ साथीहरू। सरर लाएर म गएँ। अब यहाँ कस्तो राम्रो राम्रो फोटोहरू गराएको छ अहिले चाहिँ, यो ठिक लाग्यो क्या मलाई, नगरपालिकाले यो चाहिँ गराइदिएको छ। यो आफ्नो चिनारी विभूतिहरूलाई राखिदिएको छ यहाँ होइन। बिस्तारै जानुपर्छ, मलाई त्यो स्पिड आउँदैन क्या साथीहरू हान्न त्यति होइन। बिस्तारै जाने, आफ्नो काम गर्ने, टक्क लाएर, मलाई अरू केही मतलब लाग्दैन। आफ्नो काम गर्नुपर्छ साथीहरू, काम गरेको राम्रो हुन्छ, काम गरेन भने खतम हुन्छ जिन्दगी भन्ने मलाई लागेको छ। अब यो न्यु रोडबाट म एउटा सानो काम थियो, काम सब गर्न भनेर गइरहेको छु। काम सकेँ, काम सकेर म आफ्नो रफ्तारमा घर फर्किँदैछु साथीहरू। रातिको समय छ, गाडी घोडाहरू अब रातिको समयमा अलिक बिजी हुन्छ रोड। अब उता नाइट बसहरू आइरहेको हुन्छ, काठमाडौँ जाने नाइट बसहरू यही बाटो छुट्छ, अनि त्यसैले बिस्तारै जानुपर्छ भन्ने मलाई लाग्छ साथीहरू। हजुरहरू पनि हतार नगर्नुहोस्, ट्राफिक नियमको चाहिँ फुल पालना गर्नुपर्छ साथीहरू होइन। धेरै स्पिड पनि नहान्नुहोस्, ठिक्कको हान्नुहोस्। गन्तव्य। लास्टमा म घर पुगेँ साथीहरू, घर पुगेर मैले बाइक भित्र राखिदिएँ। र साथीहरू अब अर्को भ्लग आउँछ, अर्को भ्लग लाइक सेयर सब्सक्राइब गर्नु होला। धन्यवाद for keep watching, keep subscribing, thank you.